Hello, welcome Uma Rai official vlog. म चाहिँ अहिले यहाँनिर आज चाहिँ हाम्रो उमा चामलिङ अर्ग्यानिक अचार पसलको पसल सुरु गर्नुपर्ने, पसल भन्दा उद्योग बनाउनु थाल्नुपर्ने। अनि हामीले बस्ने पनि त्यही, अनि हाम्रो काम गर्ने पनि त्यही, सुकुटी बनाउनु पनि त्यही भनेर यहाँनिर टक्क लगाएर सामानहरू बोकेर जाँदैछौँ हामी चाहिँ, होइन बेबी? यस भन न। अनि अब चाहिँ हामीले कन्टिन्यू भ्लग बनाउने भनेर यहाँ प्लान गरिरहेको छौँ कि, अनि त्यही भएको कारणले गर्दाखेरि र रमाले चाहिँ चामल ल्याउनु बिर्सेछ, चामल ल्याउनु जाँदैछ। नाना यहाँनिर छ, अनि म यहाँनिर छु, रमा आउँदैछ। ल साथीहरू हेर्दै गर्नु ल भ्लग। ल यहाँ चाहिँ यस्तो हुँदैछ है। यिनीहरूले के के नै गर्न लाग्यो, जहिले देखाउँछ अपडेट गर्छ भन्नुहुन्छ होला। यहाँ इँटा छ होइन। आयो के भन्छ अरे यिनीहरूले चाहिँ के के नै गर्न लाग्यो जस्तो खालि देखाउँछ भन्नु भन्छ होला। अपडेटिङ हुनु पर्यो नि होइन रमा?
त्यही त, के गर अब हामीले अपडेट गरेन भने पनि उनीहरूलाई पिर लाग्छ हो कि होइन भन त?
यता यता होइन त नाना पारी तरौँ त।
क्रसिङ बेबी अब अपडेट गर्दाखेरि पनि रिस उठ्छ भन्छ।
अनि अर्को कुरा चाहिँ नि मैले फेरि सुरु गरेको क्या भ्लग। अनि अर्को कुरा चाहिँ हामीले जहिले पनि हरेक कामहरू हामी आफैले गर्छौँ होइन। र यो घर बनाउने काम पनि हामीले ठेकदारलाई दिउँ भने चाहिँ अब ठेकदारले अलिकति भए खाइदिन्छ जस्तो लाग्यो कि, अनि त्यही भएर हामी आफैले यहाँनिर गर्दैछौँ, भरोसा कसैको लाग्दैन है। अनि
एक्सपिरियन्स लिनु परेन सबै कुराको। यो सबै कुरा देखाउनुको कारण भनेको चाहिँ दिदीबहिनीहरू पनि हामी जस्तै स्ट्रङ बन्नुहोस् भनेर हो।
त्यही भएर आफ्नो काम आफै गर्नुहोस् भनेर हो गाइज होइन। हामीले चाहिँ पहिलादेखि के खालि हरेक कामहरू हामी आफैले गर्थ्यौँ, किनभने नाना जन्मे, नाना पछि म जन्मेँ, म पछि यो जन्मेँ, यो पछि कान्छी बहिनी, अनि मात्र भाइ जन्मेको कि, अनि दाजुभाइको काम आफैले है सबै। अनि त्यही भएर
हतिया हतौरा, हतिया हतौरा, गोरु सोरु सबै हामी आफै हो।
अनि हामीले चाहिँ पहिलादेखि नै सबै कामहरू आफै गर्थ्यौँ र आज पनि हामी आफै गर्दैछौँ। हामी कसैको भरोसामा बस्दैनौँ। एक दुई रुपियाँ भयो भने हामी जोगाउनुको लागि लागि परिरहेको छौँ।
ओए उमा मिस्त्री, म हेल्पर।
नाना चाहिँ एक्सपिरियन्सवाला मिस्त्री रे ल।
ओइ नानाले नै सिकुटी बनाउने घरको उयो गरेको डोरी टाँगिवरी भगवान्।
यस्तो छ। ल ल है साथीहरू, यस्तै हुँदैछ यतातिर। यहाँ भ्लग पनि हुँदैछ है हाम्रो चाहिँ।
कतिवटा
सबै
परलाई
सबै बालौँ अनि आधी चाहिँ त्यहाँ राखिदिनुपर्छ, अनि आधी चाहिँ उता राखिदिनुपर्छ।
तिन ठाउँमा राख्नु हुँदैन है।
दुई ठाउँ राख्नु मिल्छ।
सानो छोड्नु न।
ल यस्तो हुँदैछ यहाँ।
यो फोनलाई चाहिँ यतै राखिदिनु न, धेरै झ्याउ भयो।
बहिनीले गरेको भन्छ।
यो पनि बालिन्छ। पूर्णमा यो आज चाहिँ
बसेरै गर्नु नि,
ए होइन, म त उता जाने भयो।
उँभो फर्केर यता उँधो फर्क न रमा।
पूर्वतिर फर्केर चाहिँ गरौँ है नाना।
छोड्नु छोड्नु
सुरुमा यस्तो गरौँ है।
मान्छेले
ए बेबी हाँसेको। ल ओइ धेरै डिलमा भयो रमा, उँधो जान्छ।
लगेर गयो भने
यहाँ चाहिँ नाग पनि छ भन्नुहुँदो रहेछ। नाग पूजा पनि पो गर्नुहुन्छ त यहाँ त। यहाँनिर नागको पूजा पनि गर्नुहुँदो रहेछ। यहाँनिर चाहिँ हाम्रो टोइलेट हुन्छ, नाग पूजाको छेउमा भन्नुहुन्छ भने हामी एकदमै सफा गर्छौँ यता। यता चाहिँ जग्गा
यहाँ चाहिँ एउटा चिनो राखिदिउँ ल, यो राखिदिइराख्नु ल।
त्यसले गाडिदिइराख्नुपर्छ हौ।
एउटा उयो पछिको ढुङ्गा लिएर यहाँ उयो गर्नुपर्छ पूजा।
पूजा
एउटा एउटा तिथि हुन्छ, त्यो तिथिमा त्यो छोड्नु, उता जानु।
अब यता
त्यो दुध गर्दाखेरि चाहिँ त्यो नै पूजापाठ चाहिँ गर्नुपर्ने।
ल ल हाम्रो काम पनि यहाँनिर भइसकिसक्यो, पूजापाठको काम।
यो चौरा बेलाउनु पर्ने।
अब हामी यता जाँदैछौँ। भ्लग बनाउनु पनि मैले त बिर्सिसकेको छु। अब रमा चामलिङले बनाउनुहुन्छ बेला बेलामा, म नभएको बेलामा।
यस,
अपडेट चाहिँ गर्दै गरिछु ल।
ओके, यस। 10 बाई 12 को कोठा कस्तो सानो। आउनु बेबी, बेबीले यसो गर्दै हिँड्नु। यो चामल
छर्किँदैन।
यसो यसो गर्दै हिँड्नु, यसो यसो गर्दै, यसरी यसो गर्दै आऊ आऊ, यसो गर्दै। अब छामाले पैसा दिन्छु नि।
हो,
यो अलिक माथि भएको
काम थाल तिमीहरू।
ऊ छोरीलाई टिका लगाउनु।
छोरीलाई टिका लगाइदेऊ।
यहाँ आऊ त, आऊ यहाँ टिका लगाएर पैसा दिन्छु म। हो ल, आऊ यता।
आम्मा कस्तो साह्रो पो रहेछ त।
अनि
एउटा सुरबाट स्टार्ट गर्ने। आउनु बेबी छिटो, कहाँ छामाले काम गर।
टिका लाउन आऊ न छामासँग।
ठुलो मान्छे हुनु है, भाग्यमानी हुनु।
नमस्ते गर।
हाम्रो आजको खतरा लक्ष्मी त ऊ पो त।
सासूको 83 साल राम्रो रहेछ।
विष्णु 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 विष्णु
हँ,
छोरीको 83 साल राम्रो रहेछ।
विष्णु विष्णु आउनु।
पैसा मात्रै आउँछ।
छामाको र मेरो पनि एकदमै लकी इयर हो यो 83 चाहिँ, किन किन यस्तो मलाई यो 81 83हरू चाहिँ मनपर्छ कि जोडीवाला।
के अरे रमा,
जोडीवाला मलाई मनै पर्दैन कि आफ्नै जोडी नभएर हो होइन, आफ्नै जोडी नभएर हो कि यो दुईवटा उस चाहिँ मनै पर्दैन, एउटा मात्रै गाडी।
बिहे नहुने नाना, बिहे नहुने ऊ के अरे सङ्केत।
कस्तो गाह्रो त, दुईवटा तिनवटा त लान्न है।
थाल न अब गरेर या 10-12 बजी मात्रै हिँड है अहिले।
उँभो पर्छ नि त, पर्छ नि त अनि
थाल थाल काम थाल।
के पो
सुकुटी होइन कि यो चाहिँ मेरो आँसु हो, आँसु। यस्तो धेरै आँसु आउँछ कि यो गर्दाखेरि, यो सुकुटी गर्दा सुकाउँदाखेरि। यहाँ कस्तो नै छैन जस्तो कि, धुवै छैन जस्तो है। ल हेर्नु त, धुवै छैन जस्तो छ, कस्तो बेसी उयो भएको के। ओ my God. ल अब मैले चाहिँ आज यहाँनिर हाम्रो के भन्छ हाम्रो उहरूलाई काम गर्नेहरूलाई चाहिँ यहाँनिर काम गर्ने दाजुहरूलाई यो सुकुटी बनाएर दिँदैछु होइन। कस्तो बनाउँछु देखाउँछु ल म तपाईँहरूलाई पनि। हाम्रो बेबी पनि आइपुग्यो ठिक्क है। हाई भन। थालो है थालो ल। आयो यतिको दुईजना मिस्त्रीहरू त कहाँबाट लिएर आउनु मैले। थाल्यो।
छोरा छोरी
यता यता आऊ बेबी। अरे फेरि हेर न, यता यता
भयो भयो।
यहाँ हेर, यहाँ आऊ।
कतिवटा कोठाहरू त
एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा,
युज पनि सबै युज गरौँ न,
आठवटा कोठा, यता दुईवटा, 10वटा।
हो त्यसरी चाहिँ गर्नुपर्छ कि।
भगवान्
आएर अनि केही उयो छ यस्तो गरेर हेऱ्यो भने पनि उयो हुँदैन न।
ल्या भयो।
कब्जा खायो नि।
हामी चाहिँ पर गइसकेर होइन, हाम्रो पर पूजासुजा गरिसकेर आएर यहाँनिर आगो बाल्दैछु म चाहिँ यहाँ लाइटर लिएर। हेर्नु न यस्तो आगो बाल्नुपर्छ कि यस्तोसँगले होइन, कुरा नगरौँ कुरा नगरौँ ल। यहाँ म चाहिँ आगो बाल्न लागेको, अब धुवाँ सुरु हुन थाल्छ साथीहरू, अलिअलि धुवाँ हुन थाल्यो। यहाँनिर बल्दैछ नि त यहाँनिर आगो। ल यस्तो दामी सुकुटी देखिरहेको छ। ल है त म अब आगो बाल्नतिर लागेँ।
तार नाप्नु पर्यो नि त।
यो भाइले यति भाउ खाएको छ नि, यति भाउ खाएको छ यो भाइले।
मैले जस्तो भाउ खाएको तार उहाँदेखि नापेर ल्याउनु पर्यो।
तार उहाँ परको घरबाट ल्याउने, उ त्यहाँबाट। अँ त्यो तहरा घरबाट,
ए त्यो पनि घरबेटीकै हो नि त है।
अँ त्यहीँबाट ल्याउने पानीबत्ती।
त्यसो भए त मिसिन के छ? एउटा मिसिन किन्नु।
मेसिन के को मेसिन?
पानीको के छ यहाँ?
ल्याउनु किन्नुपर्छ हो।
धाराको धारा जोड्ने होला नि त, धारा जोड्ने।
मैले चाहिँ यहाँनिर के भन्छ अरे यो सुकुटी उसिनेको थिएँ नि त, अनि यहाँ निकाल्दैछु। यो चाहिँ यसरी उसिनेर मात्रै खानु, किनभने यो काट्नै त सक्दैन नत्र भने त। यहाँ अठा यहाँ हेर्नु न, यो उसिनेर खायो भने चाहिँ तपाईँको काट्न पनि सक्छ। अनि यहाँ हामीले बेसार लाएर उ गरेको हुन्छ नि त, अन्त बेसारहरू पनि जान्छ होइन। हेर्नु त,
हेलो भाइ, के छ? के गर्नु?
कस्तो निकाल्नै सकिनँ हौ। सुकुटी हेर्दै तपाईँहरूलाई खानु मन परिसक्यो होला है। यहाँनिर ल हेर्नु त, अब यो चाहिँ अब मैले मजाले चटचट चटचट चट काट्छु अनि बनाउँछु। ल हेर्नुहोस्।
गर्मीले साथीहरू मर्ने बेला भइरहेको छ हिसाब किताबको लागि बिहानदेखि।
फ्रीमै दिन्छु यहाँ 250।
बल्ल पैसा सैसा तिरेँ अलिअलि। पहिलो एक गयो, अब दोस्रो हुन बाँकी रहेछ।
170 छ, 5 फुट
7500।
एउटाको 250।
170।
ए बाँस हौ, एउटाको 250, जम्मा 7500को मात्रै ल्याइदिएको अहिले। उही बाँस चलाउनु पऱ्यो भनेर। पैसा नयाँ घर यहाँ बन्दैछ है। लौ मालो, आइ म त टाउको दुखेर मर्न लागिसकेँ। यताउति यताउति गरेर
कतै श्रमदान गर्न जानुभएको छ साथीहरू?
घरि तल त्यो ग्यास किन्नलाई, त्यो यहाँ दाईहरू बस्नको लागि।
छैन?
कहाँ कता
श्रमदान गर्नु तपाईँहरू त भ्याउनु त हुन्छ, कतै ठिक्क कता दान गर्नु है।
6 फुट मात्र छ यो।
6 फुट मात्रै।
अनि म 6 फुट हुन जाउँ कति? ए ल 170।
यो सामानले थालले ऊ त्यो के अरे उयोले ओछ्याउनेले अब ओढ्ने ल्याउन बाँकी छ। यो ल्यायो ग्यास त्यति
खाना बना न तिमीलाई सब।
सिमेन्ट अब उमा
ए
यस्तो भइरहेछ है, टाउको दुख्यो, गाह्रो रहेछ हौ, गाह्रो रहेछ। के गर्न सजिलो छ र? मारो धुवाले।
फेरि हामी त नदी आयो।
बिललाई सहित भ्लगमा हेर है ल।
तपाईँहरूको घर
यो घर चाहिँ नि के हुने राम्रै हुने भयो।
फेमस हुने भयो यो घर है। मेरो लाइफ मेरो अब भ्लगमा आएर फेमस।
पहिलो एक्सपिरियन्स है यस्तो घर। लु।
उता पनि ढ्वाङ छ, यता पनि ढ्वाङ छ भन्नुहुन्छ होला, तर हाम्रो यहाँनिर चाहिँ उयो लगाउनु पर्ने, पर्दा लाउनु पर्ने उता र यता। यहाँनिर चाहिँ अब हाम्रो मिस्त्री भाइहरू बस्नुहुन्छ, बाँसहरू यहाँ सिमेन्टहरू भोलिको लागि, अनि यहाँ ठाउँहरू भन्नु रे के। ल म चाहिँ यतातिर छु। अनि म चाहिँ अब सुतेको साथीहरू होइन, मेरो चाहिँ अब सुतेको भन्दा पनि म गलेँ, अनि त्यही भएर यहाँ नानाहरूकोमा सुतिरहेको छु, रुम जानु पनि अल्छी लागेर आयो। अनि अब आजको मेरो भ्लग यति नै होइन, तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होला। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि धेरैजना मान्छेले चाहिँ कहिलेको लागि श्रमदान भन्दै थियो, शनिबार गर्नुपर्छ है हामी मिलेर। म शनिबार तपाईँहरूलाई भन्छु। अनि शनिबार खानाहरू खाएर 11 बजीतिर आउनु न, 11-12 बजीतिर।
अनि 11 बजीतिर आउँदा हुन्छ। अनि टाढो टाढोबाट आउँदै हुनुहुन्छ भने चाहिँ उमा चामलिङ अर्ग्यानिक अचार पसल भनेर सर्च गर्यो भने ठ्याक्कै हाम्रो लोकेसनमा आइपुग्छ। अनि तपाईँहरू सबैजनालाई स्वागत छ। अनि thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। सबैजना सब्सक्राइब पनि गरिदिनु ल। Bye bye everyone.